साथीहरू, तपाईहरुलाई थाहा छ अमेरिकाले चाहिँ भारतको लागि 50% ट्यारिफ लगाएको छ भनेर हामीले सुनिरहेका छौँ। यो ट्यारिफ भनेको चाहिँ के हो त? ट्यारिफ भनेको एउटा कर हो। अमेरिकाको बजारमा चाहिँ भारतको कुनै पनि प्रोडक्ट चाहिँ छिर्नुभन्दा पहिला, त्यो बजारमा जानुभन्दा पहिला चाहिँ अमेरिकाले 50%सम्म, अतिरिक्त 50%सम्म चाहिँ ट्यारिफ लगाएको छ, यानि कि ट्याक्स लगाएको छ, हामीले यसरी बुझौँ। अनि त्यो भयो भने के हुन्छ भने त्यहाँका उपभोक्ताले, अमेरिकाका उपभोक्ताले या त्यहाँका ग्राहकहरूले भारतको सामान कुनै पनि सामान किन्दाखेरि उनीहरूले अब महँगोमा किन्न पर्ने हुन्छ, किनकि उनीहरूले 50%सम्म ट्याक्स तिर्नुपर्ने हुन्छ त्यो सामानलाई। त्यसले गर्दाखेरि त्यो सामान महँगो पर्छ र भारतको सामानहरू चाहिँ महँगो भएको कारणले चाहिँ बिस्तारै बिक्री कम हुन थाल्छ र भारतबाट एक्सपोर्ट हुन पनि कम हुन्छ बिक्री कम भइसकेपछि। यसले चाहिँ नेपाललाई चाहिँ अलिकता फाइदा गरेको छ। फाइदा यसले कसरी गरेको छ भने नेपालमा भएका बिजनेसम्यानहरू, अन्टरप्रेनरहरूसँग अब भारतीयहरूले चाहिँ सहकार्य गरेर, एक ठाउँमा सहकार्य गरेर नेपालको प्रोडक्ट हो है भन्ने हिसाबले त्यही चिज चाहिँ अब नेपालको थ्रोबाट चाहिँ अमेरिका पठाइरहन सक्छन्, जसले गर्दा हाम्रो एक्सपोर्ट चाहिँ अलिक बढी हुन्छ, होइन? एक्सपोर्ट बढी हुन्छ र भारतको सहायताले या भारतका अन्टरप्रेनर र बिजनेसम्यानहरूको सहायताले हामीसँग मिलेर उनीहरूले हाम्रो नामबाट, नेपालीहरूको नामबाट चाहिँ अब अमेरिका सामान पठाउन सक्छन् र त्यसले गर्दाखेरि नेपालमा व्यवसाय चाहिँ अलिकता चहल पहल बढी हुन सक्छ है त। Thank you.